ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
बुवाआमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। सधैँकै जस्तै पनि आज पनि म फरक विषयलाई लिएर उपस्थित भइसकेको छु र आजको विषय श्रृङ्खलामा कुनै पनि व्यक्तिको नाम अङ्ग्रेजी बी अनुसार या तपाईको नेपाली ब, बा, बी, बु, बो नामबाट यदि तपाईको नामको पहिलो अक्षरबाट यदि तपाईको नाम आएको छ, तपाईको नाम छ भनेदेखि यस्ता व्यक्तिको वास्तविक जीवनमा जन्मेदेखि मृत्युसम्मका कुराहरूलाई लिएर विशेष गरेर मैले सम्पूर्ण जानकारी लिएको छु। र कुनै पनि यी व्यक्तिहरूको विशेषता, यहाँको बल, रोग, ऋण, शत्रु, आफन्त, कुटुम्ब, परिवार, जागिर, पेसा, व्यापार, व्यवसाय, प्रेम सम्बन्धलाई लिएर तपाईंका लागि कुनै पनि व्यक्तिको नाम यी अक्षरबाट सुरु हुन्छ भने जस्तै एबाट, र यस्ता व्यक्तिहरू भविष्यमा कस्ता खाले हुने गर्छन्, वास्तविक यिनको जीवन सहज हुन्छ या असहज हुन्छ, र जागिरमा, प्रेममा, स्वास्थ्यमा, वैवाहिक जीवनमा, यात्राका लागि, शिक्षाका लागि आदि विभिन्न विषयवस्तुहरूमा विशेष रूपमा मैले सम्पूर्ण जानकारी एकदमै सर्टकटमा र अत्यन्त सर्टकटमा तपाईहरूलाई यो लिएर उपस्थित भएको छु। र जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ, उहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुभएको छैन भने म गर्दिन अनुरोध गर्दछु। र योभन्दा अगाडि पनि मैले धेरै पहिला पनि राखेको छु होला, भिडियोहरू गएर हेरिदिनु होला। र आज म फेरि धेरैजनाको कमेन्टहरू, धेरैजनाको जिज्ञासुहरू भएका कारणले मैले यो भिडियोहरू लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। सबैजना पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्रहरूलाई मेरो हृदयकमलबाट नमन छ र एस्ट्रो दर्शनमा म हार्दिक स्वागत गर्न चाहन्छु। र बी नामबाट, बी नाम यदि कसैको भएको छ, बी नामबाट तपाईँ जन्म भएको छ, ब, बा, बी, बुबाट यदि तपाईँको नाम सुरुवात भएको छ भने वास्तविक तपाईँको भविष्य कस्तो छ र यसका बारेमा अब हामी अगाडि बढ्नेछौँ। वैदेशिक ज्योतिषशास्त्र, धर्मशास्त्र, नक्षत्र, ग्रहले जति पनि व्यक्तिलाई प्रभाव चाहिँ पार्छ, तर यी व्यक्तिहरू धेरै सरल र सहज स्थितिका हुन्छन्। यिनीहरूको सिधापन पनि उचित फाइदा लिन्छन् र अन्य व्यक्तिले यिनीहरूलाई धोका दिन्छ। बी नामबाट सुरु भएका व्यक्तिहरू विश्वास गर्न सक्ने लायकका हुन्छन्। यिनीहरूको मन एकदमै राम्रो हुन्छ। यिनीहरू छुट्टै प्रकारको रमाउने, छुट्टै प्रकारको खाने, अरूभन्दा फरक विषयमा यिनीहरू जिज्ञासु हुन्छन्। तर सहीको कुरा आउँछ, किनभने यिनीहरू मानिसहरू अरूको खुसीका लागि आफ्नो खुसी नै बलिदान गर्न सक्ने यिनमा क्षमता हुन्छ। यिनीहरू अरूको खुसीका लागि योगदान गर्छन्, आफ्नो बलि पनि चढाउन तयार हुन्छन्। यस्ता व्यक्तिहरू विशेष रूपमा बी नामबाट जन्मेका व्यक्तिहरू हुने गर्दछन्। करियरको कुरा गर्यो, जागिरको कुरा गर्यो, व्यापारको कुरा गर्यो, व्यवसायको कुरा गर्यो, निकै साहसी हुने यिनीहरू। जीवनमा कसैसँग पनि नडराउने, नहट्ने, आफ्नो काम निकै साहस र आँट बल पराक्रमद्वारा गर्छन्। यस्ता व्यक्तिहरू सेना, प्रहरी जस्ता जोखिमयुक्त जागिरमा पनि यिनीहरू अगाडि बढेको पाइन्छ। र यी व्यक्तिहरू कामप्रति इमान्दारिता, समर्पित भावहरू, जसका कारणले जुनसुकै काम गरे पनि सुरु गरिसकेपछि यिनलाई अधुरो छोड्दैनन्। यिनीहरू त्यो कामलाई चाहिँ पूर्ण गर्न चाहन्छन्, पूर्ण गरेर छोड्छन्। त्यस कारणले गर्दा यिनीहरूलाई विश्वास गर्ने लायक हुन्छन्। र अर्को कुरामा चाहिँ आर्थिक पक्षको हिसाबले हेर्ने हो भने बी नामबाट सुरु भएका व्यक्तिहरूले आफ्नो मेहनतले, लडाइँले, आफ्नो मनोविज्ञानले तपाईँको यिनीहरू अत्याधिक पैसा कमाउनेमा सफल हुन्छन्। यिनीहरू पैसा थुप्रो कमाउँछन् यिनीहरू, जसका कारणले आर्थिक अवस्था, आर्थिक स्थिति हेर्ने हो भने धेरै राम्रो, धेरै बलियो हुन्छ। लाको हिसाबले हेर्ने हो भने यिनीहरू बचत गर्नमा पनि सिफालो हुन्छन्। र अर्को कुरा चाहिँ लभ लाइफकै बारेमा कुरा गर्यो भने, लभ लाइफकै कुरा गर्ने हो भने यिनीहरू भावुक हुनेका साथसाथै यिनीहरू एकदमै आफ्नो रिलेसनलाई लिएर, प्रेमलाई लिएर छिट्टै प्रेममा फस्ने गर्छन्। तर कुनै पनि प्रेम सम्बन्ध सुरु गर्नु अगाडि यिनीहरू आफ्नो प्रेमको हरेक बानी रिसर्च गर्न चाहन्छन्, बुझ्न चाहन्छन्, उसको ब्याकग्राउन्डलाई बुझ्न चाहन्छन्, उसलाई बुझ्न चाहन्छन्, उसको प्रेम अवस्था कस्तो छ त्यो राम्रो अवस्था बुझ्न चाहन्छन्।
यसमा बुझेर अगाडि बढ्ने सक्ने खुबी हुन्छ। बी नाम भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हामीले समग्रमा हेर्दा यी एक मिलनसार, सबैको बिचमा सहज रूपमा मिल्न सक्ने, सबैलाई आफ्नोपन देख्न सक्ने, सबैलाई समेट्न सक्ने अत्यधिक राम्रो मानिन्छ। मिलनसार हुँदाहुँदै पनि कहिलेकाहीँ यिनकै आफ्नै अवस्थाका कारणले मिलनसार हुँदैनन्। यिनीहरू कटु फेरि फरक पनि हुन्छन्, मिल्दैनन् पनि, यिनीहरू जिद्दी घमण्डी पनि हुन्छन्। यसका बाहेक यिनीहरू बोल्नमा निकै कमजोर हुन्छन् र बोल्नमा अलिकति कमजोरीपन बढिरहन्छ। अर्को कुरा शब्दमा भन्नुपर्दा यी व्यक्तिहरू अन्तर्मुखी हुन्छन्, जसले यिनीहरू यसबाट अलिकति टाढा रहन चाहन्छन्, बेकारका कुराहरूमा धेरै ध्यान दिँदैनन् र यस कारणले गर्दा यी मानिसहरूलाई विश्वास स्थितिमिति कुनै व्यक्तिले झ्याप्प पनि नगर्न पनि सक्छ भन्ने कुराहरू हुन्छ। अर्को कुरा यिनीहरूको साथीहरूको बारेमा थोरै मानिसहरू हुने गर्दछन्। साथी त्यति धेरै त्यति आकर्षित हुँदैनन्। जस्तोसुकै मानिसहरू भए तापनि उनीहरूको मनको नजिक हुनु भनेको उनीहरू मात्र सबै कुराहरू बताउँछन्, जसलाई एकदमै आफ्नो मुटुबाट यिनीहरू चाहन्छन् त्यस्तो व्यक्तिलाई। सामान्यतः यी व्यक्तिहरू स्वभाव शान्त हुन्छ, तर जब यिनीहरू कसैसँग रिसाउँछन्, कसैसँग गर्छन् भने अत्यधिक क्रोधमा यिनीहरूको रिस कन्ट्रोल गर्न निकै गाह्रो हुन्छ। यस कारणले गर्दा यिनीहरूलाई मनाउन धेरै सजिलो छ, तर रिसमा अलिकति क्षणिक हुन्छ भन्ने कुराहरू पनि यिनीहरूको जुन ग्रह नक्षत्र जो बी नामको अक्षरबाट हो यिनीहरूलाई हुन्छ। र अर्को कुरामा चाहिँ यिनीहरूलाई हेर्ने हो भने व्यापारमा, व्यवसायमा, कलामा, सङ्गीतमा, सबै क्षेत्रमा, जागिरमा यिनीहरू चाहिँ सर्वश्रेष्ठ भएर अगाडि चाहिँ बढ्न सक्ने क्षमताको यिनीहरूको लागि बल बुद्धिहरू चाहिँ हुन्छ भनेर देखिन्छ। जुन व्यक्तिको नाम बी अक्षरबाट सुरु हुन्छ त्यस्ता व्यक्तिहरू नयाँ नयाँ बाटाहरू, नयाँ नयाँ रिसर्चहरू, नयाँ नयाँ अध्ययनहरूका बिचमा विशेष रूपमा विचार राख्ने गर्दछन् र यिनीहरूलाई जिज्ञासा पनि हुने गर्दछ। यस्ता व्यक्तिहरू जो बी नामबाट हुनुहुन्छ त्यो व्यक्तिहरू आफ्नो जीवनमा आफ्नो लक्ष्यमा पुग्नका लागि, आफ्नो निर्धारित गर्नका लागि, आफूले कोसिस गरेका कामहरू गर्नका लागि यी व्यक्तिहरू कुनै पनि सञ्चोक स्वभाव चाहिँ हुँदैनन्। यिनीहरूले कसरी अगाडि बढ्न सकिन्छ, कसरी प्रगति गर्न सकिन्छ, कसरी रिसर्च गर्ने, साइन्सलाई लिएर, डक्टरलाई लिएर, आइटीलाई लिएर, इन्जिनियरलाई लिएर यिनीहरू त्यसरी अगाडि बढ्न चाहन्छन्। यी व्यक्तिहरू कुनै पनि सङ्कोची भावना भनेको कुनै पनि शङ्का भावना चाहिँ हुँदैनन् भन्ने कुराहरू छ। जो कुरा छ त्यो ठ्याट गरिदिने र जे हो त्यो हो भन्ने, सत्यलाई सत्य असत्यलाई असत्य भन्ने जस्ता व्यक्तिहरू हुन्छन्। र अर्को कुरा चाहिँ यिनीहरू छिट्टै व्यक्तिहरूसँग घुल्न मिल्न जस्तै एकदम साथी बन्नु त्यति छिटो प्रभाव चाहिँ पर्दैनन् यिनीहरू। र जीवनमा अधिकार कुराहरूलाई हेर्ने भने यिनीहरूको खास आफ्नो करिबी व्यक्तिहरूसँग यिनीहरू नरहँदा रहँदै पनि फेरि पनि नजिक जोडिन सक्ने सम्भावना हुन्छ। जीवनमा यिनीहरू धेरै कम साथीहरू बनाउँछन् र धेरै साथीहरू बनाउँदैनन्, कम साथी बनाउँछन्, तर इमान्दारिताका साथ साथीहरूको फेरि भूमिका पनि निभाउने गर्दछन् यी व्यक्तिहरू। वास्तविक यिनीहरू आफ्नो प्रेम जीवनलाई लिएर यिनीहरू धोका खान्छन् पटक पटक, तर धोका खाएको यिनीहरू मन पर्दैन। कहिलेकाहीँ यिनको कारणले चित्त दुख्ने, अनेक प्रकारका समस्याहरू, बाधाहरू, यिनीहरूलाई एकदमै अप्ठ्यारो हुने आदि कुराहरू हुने गर्दछन्, जसका कारणले गर्दा यिनीहरूको मन खिन्नता हुने, अनेक प्रकारका समस्याहरू हुने, अनेक प्रकारका बाधाहरू हुने, अनेक प्रकारका समस्याहरू आउने चाहिँ हुन सक्छ, जसका कारणले गर्दा यिनीहरूलाई भोलि गएर नराम्रो चित्त दुख्ने सम्भावना हुने भएका कारणले गर्दाखेरि यी कुराहरू यिनको जीवनमा देखिन्छन्। जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र म फेरि अर्को भिडियोमा यहाँसँग उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय।